Looks हजुरहरूलाई। So hello and welcome back to my channel guys है। अब आजको चाहिँ भिडियो छ हाम्रो गेमिङ ल्यापटपको अनबक्सिङ। अनि मैले चाहिँ यो ल्यापटप बिग बाइट IT world भन्ने कम्पनी काठमाडौँबाट लिएको थिएँ र म करेन्टली अहिले विराटनगरमा छु। So yeah, this is the box है। अब आज चाहिँ हामी यसको अनबक्सिङ गर्छौँ र सानो एउटा केही यो ल्यापटपको म डिस्क्रिप्सनको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। So yeah, let's continue. So yeah, let's unbox है त। So as you can see, यहाँ लेखिएकै छ बिग बाइट भनेर अनि यता मेरो नाम। So let's unbox. So guys, यो चाहिँ हाम्रो बक्स रहेको छ है। बक्स यस्तो छ। यहाँ चाहिँ एसुसको हजुरले आरओजीको लोगो देख्न सक्नुहुनेछ। त्यस्तै साइड लुक्स यो भयो है। अब अर्को साइडमा यस्तो लुक्स छ एन्ड फाइनली ब्याकको लुक्स चाहिँ यस्तो छ। ब्याकमा चाहिँ के देख्न सकिन्छ भने सानो एउटा प्रोडक्टको डिस्क्रिप्सन, यहाँनिर सिम्बल नम्बर छ अनि त्यसपछि सबै स्पेक्सहरू लेखिएको छ। So yeah, let's continue. So yeah, laptop reveal गर्न लागेँ है मैले, most exciting moment. So first looks हजुरहरूलाई नै। So here it goes है। यसको मेकानिजम पनि, कार्डबोर्डको मेकानिजम पनि दामी रहेछ। म हजुरलाई जुमबाट देखाउँछु। ल्यापटपको बक्स चाहिँ खोल्ने बित्तिकै आफै ल्यापटपको पछाडिको उठ्ने रहेछ है। यो चाहिँ राम्रो लाग्यो।
बनाउनु भन।
पछाडिबाट। सो यहाँ गाइस, ल्यापटप चाहिँ हाम्रो यहाँ छ। अहिले एकछिनमा ल्यापटप खोलौँला। It's pretty heavy है, अब गेमिङ ल्यापटप हो। त्यसपछि अरू एक्सेसरिजहरू के छ त? ओके, सो यहाँनिर हाम्रो एसुसको चार्जर छ है। यहाँ आरओजीको लोगो हजुरले देख्न सक्नुहुनेछ है। सो चार्जर पनि यहाँ राखौँ अनि यो चार्जरमा लाग्ने plug. I think that's it for now. अरू केही छ? अनि यहाँ यो चाहिँ मैले गेमिङ माउस लिएको थिएँ। यो चाहिँ मैले एक्स्ट्रामा लिएँ है। बिग बाइट को सरसँग मैले कुरा गरेर उहाँले मलाई यो माउस चाहिँ राम्रो प्राइसमा मिलाइदिनु भयो। र त्यस्तै तपाईँलाई प्रोडक्टको डिस्क्रिप्सनहरू छ यहाँ। अब यो क्याटलगहरू भइहाल्यो एन्ड त्यसपछि यहाँ इन्सुरेन्सको you're covered भनेर आरओजीको एउटा ऊ छ, कार्ड छ। I think that's it है। त्यति नै छ बक्समा, अरू केही छैन। अब चाहिँ पालो आएको छ ल्यापटपलाई अब सिलबाट झिक्ने। सो गाइज, अब चाहिँ पालो रहेछ ल्यापटपलाई यहाँ प्लास्टिकबाट झिक्ने है। मैले प्लास्टिकबाट झिकेँ र ल्यापटपको फर्स्ट लुक्स चाहिँ यस्तो छ है। This is the thickness है। ल्यापटपको पछाडिको भाग यस्तो रहेको छ, साइडको यस्तो। म क्लोजअपमा पनि टेकहरू लिने नै छु।
गाइज, अब चाहिँ म ल्यापटप खोल्न गइरहेको छु है। One finger one ह्यान्डले, so it's easily, finger one ह्यान्डले, so it's easily खोल्न गइरहेको छ। र खोल्ने बित्तिकै हजुरहरूले यहाँ के देख्न सक्नुहुन्छ भने चाहिँ 240 हर्जको मैले यहाँ डिस्प्ले चुज गरेको छु है। यो चाहिँ 240 हर्ज 3 मिली सेकेन्डको हाम्रो रिफ्रेस रेट रहेको छ। एन्ड सो गाइज, पोर्टहरू चाहिँ तपाईँलाई तिनवटा युएसबी पोर्ट र एउटा हेडफोन ज्याक दिएको रहेछ। र सिग्निफिकेन्टली हाइट पनि तपाईँको ल्यापटपको तल क्लियरेन्स राम्रै दिएको रहेछ। कुलिङको लागि एकदमै हेल्पफुल हुनेछ यो। सो गाइज, फाइनली अब ल्यापटप चाहिँ म खोल्न गइरहेको छु है। And this is power button र आरजिबी यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। डिस्प्ले यस्तो रहेको छ। किबोर्डहरू चाहिँ एकदमै राम्रो देखिरहेको छ है, सबै कलरको। अनि यो चाहिँ हामीले पछि कस्टमाइज पनि गर्न सक्नेछौँ। र त्यस्तै हाम्रो यहाँ तल बेसमा पनि एकदमै राम्रो आरजिबीको लाइटिङ दिएको रहेछ, जसले चाहिँ टेबल एकदमै राम्रो देखाउनेछ। र सेटअपको हामी प्रोसेसमा अगाडि बढ्दैछौँ। मैले ल्याङ्ग्वेज इङ्ग्लिसै चुज गरेँ।
Hi there, I'm Cortana, and I'm here to help. A little sign in here, a touch of Wi-Fi there, and we'll have your PC ready for all you plan to do. Use your voice or the keyboard along the way, and if you'd like me to stay quiet, just select the little microphone icon towards the bottom of your screen. If you need an assistive screen reader, press the Windows, Control, and Enter keys at the same time to turn on narrator. Okay, enough intro. Let's dig in.
So guys, म चाहिँ सेटअप गरेर फेरि आउनेछु।
Your region is set to the United States. Is that right?
म चाहिँ युकेमा भएकोले, मेरो स्टडी युकेमा भएकोले मैले युके चुज गरेँ।
Your keyboard is set to US. Want to stick with that?
Keyboard US नै choose गरेँ।
Do you also type with another keyboard layout?
अहिलेलाई मैले स्किप गरेँ।
Now let's get you connected to a network. Now type your credentials. Mission accomplished. You're all linked up.
So next.
Now we have some important setup to do.
यो चाहिँ हाम्रो एन्टी ग्लेयर डिस्प्ले हो, त्यही भएर लाइटहरू त्यस्तो साइन भएको छैन। अहिले हाम्रो यो सिलिङको लाइटहरू एकदमै पावरफुल भए पनि यसमा चाहिँ त्यति साइनिङ देखिएको छैन।
Now let's see what's new from Windows.
एन्टी ग्लेयर डिस्प्लेको मेन फाइदा चाहिँ यही हो, बाहिर घाममा पनि एकदमै हेल्पफुल हुनेछ।
Next up, the legal stuff.
यो कसैले नपढ्ने स्टफ होला सायदै है। सो गाइज, फाइनल्ली सेटअप चाहिँ कम्प्लिट भयो है। सो गाइज, फाइनल्ली सबै कुरा सेटअप भइसक्यो। सो यो चाहिँ हाम्रो display main home screen, nice wallpaper है। एकदमै आरओजीको वालपेपर चाहिँ मलाई पहिल्यैदेखि फेभरेट थियो मेरो। सो यही हो ओभरअल हाम्रो ल्यापटप यस्तो देखिरहेछ अहिले।
या ओभरअलमा हाम्रो ल्यापटपको स्पेक्सहरूदेखि लिएर मैले सबै कुरा हजुरहरूलाई भनिसकेँ है। र म जेन्युन अब इलेक्ट्रोनिक रिभ्युवर त होइन, म चाहिँ अब एउटा मोटो भ्लगर बनेर यो च्यानलमा म आउनेछु छिटै। सो स्टे ट्युन है। अब म छिट्टै मेरो राइड भ्लग्सहरू चाहिँ, मैले ल्यापटप किन्नुको मेन रिजन भनेको पनि अब भिडियोहरू एडिट गर्नलाई हो होइन। एकदमै अब चाहिँ युट्युबमा सिरियस भएरै लागौँ भनेर मैले सोच राखेको छु है। सो हजुरहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। र त्यो सँगसँगै अब यो भ्लगको चाहिँ म एन्ड गर्न गइरहेको छु है। हामी pretty happy with the laptop जस्तो सोचेको थिएँ, एकदमै ल्यापटप चित्त बुझ्दो आएको छ। र ल्यापटपको तपाईँको फिल पनि एकदमै मलाई राम्रो लाग्यो है। त्यस्तो प्लास्टिकी टाइपको चिप खालको फिल चाहिँ छैन, एकदमै राम्रो छ है। अनि यसको आरजिबीहरू पनि अलिकति युनिक, अरू ल्यापटपभन्दा युनिक चाहिँ यसको आरजिबीहरू बलेर पनि एकदमै युनिक देखिने रहेछ है। र साथसाथै यो माउस पनि मलाई मन पर्यो। र पावर ब्रिक चाहिँ अब ट्राभलको बेलामा गाह्रो हुन्छ भन्ने अब सोचेको छु, त्यो पनि अब केही न केही त अब उपाय भइ नै हाल्छ है। अब सिरियस भएर भ्लगिङमा लाग्ने मेरो सोच रहेको छ। So yeah that's it for today होइन। अब स्टे कनेक्टेड, म छिटै नै राइडिङ भ्लग्सहरू पनि अपलोड गर्नेछु होइन। अनि त्यो सँगसँगै अब मैले पनि अब के भन्छ भिडियो एडिटर चुज गर्नुपर्ने हुनेछ अब है। अनि मैले चाहिँ डाभिन्सी रिजल्भ भन्ने भिडियो एडिटर चुज गर्छु भन्ने सोचिरहेको छु है। अहिलेसम्मको रिभ्यूमा चाहिँ मैले त्यो राम्रो पाएँ। हजुरहरूलाई पनि केही टिप्सहरू चाहिँ म सँगसँगै सेयर गर्दै जान्छु। म जसरी ग्रोथ हुँदै जान्छु म हजुरहरूलाई पनि त्यही अनुसार भन्दै जानेछु है। मैले हरेक पाथहरू म हजुरलाई देखाउँदै जानेछु म। अनि यहाँ त्यही हो, अब भ्लगिङ चाहिँ सुरु गर्ने अनि डेली लाइफ स्टोरीहरू, मेरो ट्राभल भ्लग्सदेखि लिएर मेरो पर्सनल भ्लग्सहरू पनि, फ्यामिली भ्लग्सहरू पनि म पछि हाल्ने नै छु है। सो या let's build अब न्यू फ्यामिली है, अब नयाँ बिगिनिङ गरौँ है। Let's be connected and अब भर्चुअल वर्ल्ड पनि हाम्रो लागि सेकेन्ड वर्ल्ड जतिकै भइसकेको छ। So yeah stay tune and future भ्लग्सहरूबाट जो पनि हाम्रो अहिलेको मेरो ओल्ड भ्लग्सहरूमा आएर हेरिदिइरहनु भएको छ उहाँहरूलाई पनि एकदमै मनबाट धन्यवाद है। I don't know future मेरो के हुन्छ है, म कतिको सक्सेस हुँ कतिको नहुँ त्यो चाहिँ अहिले मलाई थाहा हुँदैन। सो त्यही पनि यदि सक्सेस भइहालेछु र यो भ्लगहरू हजुरले फेर्दै हेर्दै हुन्छ भने एकदमै thank you है, हजुरको सपोर्टको लागि एकदमै एकदमै thank you. So yeah have a great day, have a great time, stay safe and